अब बाइक चाहिँ यही हो है, MT 450। र अनि ऊ पनि चाहियो नि त।
तेरिका मुलाको त जापै नपराउँछ है कहिले पनि। डेन्जर मान्छे मुला खाएर तरकारी। नानी, तातो पानी त्यो बिलमा नजोडिने खालको।
Beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog after so long time. केटा हो, अब चाहिँ गर्नु पर्यो भएन। सो अब चाहिँ सबै बन्दोबस्त गरेर म चाहिँ back with a bang vlog लिएर आउँदैछु। अनि आज हल्का बाहिर जाने कुरो छ, त्यो कहाँ हुन्छ के हुन्छ अहिले म तपाईँहरूलाई भनिहाल्छु होइन। सो अब चाहिँ अलिकति रेगुलर हुनु पऱ्यो। म आफूले आफूलाई अलिकति हुन्छ नि, म मोटिभेट गरिरहेको छु गर्नु पऱ्यो भनेर। जे भ्युज आओस् नआओस् के बाल भएन होइन, आउनु चाहिँ आओस् होइन।
अच्छा।
यस्तो बवाल बाइकमा म भ्लग बनाउँछु कि हेर्दै जानुहोस्। त्यो चाहिँ जे होस् एउटा टुर गर्ने होइन, एडभेन्चर भनौँ न, त्यसको लागि चाहिँ एकदम पर्फेक्ट बाइक जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अलिकति रिलायबल चाहिँ कतिको छ अनि सर्भिसहरू चाहिँ कतिको पाइन्छ, पार्ट्सहरू होइन, के कति महँगो छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन है। तर मलाई चाहिँ एकदम मन पऱ्यो बाइक क्या त्यो सेगमेन्टमा। साउन्ड पनि राम्रो होइन, के अरे हाई सिसी होइन, दामी छ क्या। अब बाइक चाहिँ यही हो है, MT 450। उद्घाटन गरिदिउँ न त होइन, आफ्नै आफ्नै यो लोगो हालेर। कहाँ टालिदिउँ त यार, यहाँ टालिदिनु पर्ला जस्तो। यत्तिकै भएपछि त ओए अलि टेढो भयो यहाँ बिचमा। बिचमा हालेर ट्याक्कै माथिको लेमिनेसन निकालेपछि त चकाचक। Breezy Vlogs in the house. Gloves नि लानु पऱ्यो नि त। खै अलिकति। सो यहाँ चाहिँ मेरो ल्यापटप पुरै पसलमै हो नि त एडिटिङ अब होइन। यहीँ माथिसम्म गराउँछु। ल म चाहिँ लागेँ। बब्बाल पावर छ कि यसमा, आम्मा यस्तो मजा छ बाइक यार यो। ल यो पनि राखेको छ होइन, अब के यो के अरे मोबाइल होल्डर होइन, नेभिगेसनको लागि। त्यसपछि यो पनि अप एन्ड डाउन हुँदो रहेछ यो। आहा, कस्तो मजा छ, यति कम्फोर्टेबल छ यो बाइक यार। आफ्नै पर्सनल बनाइदिउँ कि क्या हो केटा हो। यो जाडो महिनामा चाहिँ काम लाग्ने रहेछ क्या। तिघ्रातिर चाहिँ यस्तो माथि तिघ्रातिर चाहिँ खासै फिल हुँदैन रहेछ होइन, ठ्याक्क फुट रेस्टतिर चाहिँ तातो फिल हुने रहेछ क्या। जाडो महिना चाहिँ ठिक्क न्यानो हुने रहेछ यार त खुट्टै। भाइ निस्किसकेको छ कि के छ यार, मलाई त्यो ट्राइपोड पनि चाहिएको थियो, त्यो लिएर आउनु पर्ला जस्तो यार बरु। कति चाहिँ बज्यो, 10:30 भइसक्यो, निस्किसक्यो होला त्यो।
गाइज अब चाहिँ बालाजुतिर जानुपर्ने भयो, के अरे शान्ति टोलतिर। किन भन्दाखेरि भाइले चाहिँ त्यो ट्राइपोड लगेको छैन रे गोप्रोको होइन। सो आज घुम्न जाने प्लान छ। सो अनि गाडीमा गइन्छ होइन, सब हाम्रो नयाँ बजारको रिकन्डिसन टोली प्लस हाम्रो मिल्ने भाइहरू होइन। सो त्यही भएर चाहिँ म त्यो ट्राइपोड लिन चाहिँ भाइको घर जान्छु अहिले। धेरै अब यसको लागि भ्लग चाहिँ अब बनाउँदिनँ होला होइन, पछि अब आफ्नै भइएछ, आफ्नै बनाएछु भने अब भ्लगमा डेली देखिन्छ, नत्र चाहिँ त्यस्तै हो। अब यो लिउँ कि नलिउँ होइन, हेरौँ अब के हुन्छ। सक्दो अब ट्राई गर्ने हो क्यारे लिनलाई भनेर होइन, पछि अब टुर सुर जानलाई यसमै हुन्छ भन्ने आशले चाहिँ लिनु खोजेको हो। तर खासै चाहिएको चाहिँ गाडी हो क्या। अब गाडी चाहियो भनेर अब कहाँ पाइयो त होइन, दुःख गर्नुपर्छ त्यस्तै। एकछिन बाइकलाई यहाँ राखिदिउँ। ओ एनिमेसन टाइपको क्या स्लोली जाँदो रहेछ र आरपिएम पनि। ल ढल्छ क्या बाइक, ठाडै छ त, ढल्दैन होला। बडै पाएन यार, बोर भयो नि त। हत्तेरिका। अब मोबाइलबाटै बनाउनु पर्ला जस्तो हुन त, गोप्रोबाट हातबाट बनाए नि हुन्छ, तर ठ्याक्क समात्नलाई सजिलो हुन्छ भनेर लिन खोजेँ हो मैले। ओ ल है, हाम्रो चाहिँ टुर अब सुरु भइसकेको छ, सबै केटाहरू जम्मा भइसकेको छ, पछाडि देखाइदिनु होला। सुवेदी भाइ, हाम्रो कञ्चन भाइ चाहिँ
टाइम हेर्नु है, 1:54बाट हिँडेको छ, 12:54बाट हिँडेको छ हामी।
आयो।
यही छ बिग मार्ट।
हामी चाहिँ जान लागेको चाहिँ स्कोर्पियोमा हो होइन। टक्क केटाहरूले चाहिँ यहाँ सपिङ गर्ने हुनुहुन्छ बिग मार्टमा, अनि अहिले भेट्नुपर्ने हुन्छ ट्याक्क लाएर। ल एकछिनको लागि चाहिँ मैले चलाएको थिएँ होइन, अब महेन्द्र बोसले चलाउनुहुन्छ हाम्रो राइडर बवाल तुफान कालिन्चोकतिर।
बिग मार्टमा
ल है, अहिलेसम्म थाहा भएको छैन कहाँ जान्ला भनेर।
2000 राखेर अहिले लेखेर राख्नु पर्नु पऱ्यो
हामी चाहिँ जान लागेको कालिन्चोक।
इन्स्टलमेन्ट आउँछ त, जे मैले त यहाँ जे पाएँ त्यही लेखिदिएँ यहाँ।
मेरो भ्लगमा पहिलोचोटि फिचर हुँदै हुनुहुन्छ हाम्रो महेन्द्र बोस होइन, handsome the handsome black handsome Bose.
installment हाल्नु मिल्ने
एउटा नोटमा लेख के,
अनि पछाडि हाम्रो बिचमा बसेको चाहिँ कञ्चन भाइ, टाटाको अब बिस्तारै ओनर हुने हो कि के हो?
नोटमा लेख्छु दाइ, म नोटमा।
त्यस्तो अलि नभनिहाल्नु दाइ।
ए होइन, ए ल ठिक छ त्यही।
अहिलेको लागि मैले अब मेरो यहाँ अब दाजुभाइहरूलाई अलिकति सहयोगको हिसाबले
तर हुन्छ पनि बिस्तारै।
ल अब गाडी टाटाको गाडी चाहिन्छ भने चाहिँ हाम्रो कञ्चन भाइलाई चाहिँ यसो इन्फर्म गर्नु पऱ्यो।
वार्म welcome, warm welcome.
ल म नि लिने विचार गरिरहेको छु, तर अब खै कहिले हो थाहा छैन होइन, पैसा छैन।
उसले हामीलाई फाइनेन्स गरिदिनु खोजेको छैन, त्यही भएर मात्रै हो।
ऊ हाम्रो होइन होइन उसले
लिन त खोजेको हो, तर कञ्चनले फाइनेन्सै नगरिदिनु रे हामीलाई।
जाउँ दाइ, जाउँ जाउँ जाउँ, फुल सल्टाउनु, फुल सल्टाउनु, फुल सल्टाउनु ल, फुल सल्टाउनु।
क्यासमा भयो भने चाहिँ उसले फेरि फुल राम्रो राम्रो डिस्काउन्ट दिन सकिन्छ होइन।
ए कट्छ हाम्रो पोलोबाट पनि कट्छ गाडी।
ल ब्रिजी भ्लग्स भनेर गयो भने चाहिँ ब्ल्याटै राम्रो डिस्काउन्ट पाउँछ।
क्यास गऱ्यो भने पोलो अहिले भर्खरै किनिदिन्छु कि।
ल है ल चियर्स केटा हो, ल स्पेसल डिस्काउन्ट हुन्छ है।
स्पेसल डिस्काउन्ट भनौँ न।
ल ल यहाँ चाहिँ पुरै के भन्छ यो चुलोको नि व्यवस्था रहेछ।
मास लगाएर राखेको छु एक दुई प्याकेट, त्यही मटन सुकुटी खाने बस्ने म त दाइ।
त्यो चिकन
त्यो चुलोको बारेमा के बयान गरिदिनुहोस् न।
चिकन अचार त आफ्नै घरमै बनाएको
सुकुटी त यार पुरै एकदम आलो
ए सुकुटी रहेछ यहाँ नदेखिएर,
बवाल स्पाइसी
सुकुटी के
मेन माल त
वाला
मेन यहाँ
यहाँ रहेछ नि।
बवाल मिठो।
मलाई त्यही भएर त लोभ्याइरहेको छ त यो मालले।
म त घरमा बस सुकुटी दुई प्याकेट किनेर ल्याएको छु, एउटाको प्याकेटको 4000 पर्दो
ल न अब फर्केर यहीँबाट बाटो आउनु पर्ला जस्तो है, के हो
मनिष दाइ
मसला सुला भन नि
रहेछ, 8000 लगेर ल्याएको छु।
के बेच्ने हो र गाडीमा?
म चाहिँ मस्त चायो भने ट्याक्क निकाल्ने ट्याक्क खाने दाइ।
यो गाडीमा सर ऊ छैन बस
के 8000
के हो सुकुटी?
रेडिएटर अगाडि राखेर त पाक्ने हो नि।
रेडिएटर अगाडि
8000को
बाउलाई पठाउनु लगाएको छ नि होइन दुई प्याकेट, म चाहिँ सुकुटी नै लग्दैन क्या, एयरपोर्ट फिर्ता आइदियो अनि त्यही राखेको छु क्या घरमा।
चक्क ओछ्याएर पकाउनु पर्ला जस्तो।
ए कति किलो?
यो खै एक प्याकेटमा कति छ यार, 2 किलो हो क्या जस्तो लाग्यो होइन।
त्यो दारीवालाको त होइन नि।
ल भ्लग गर्नुला भनेर आफै थाहा भएछ होइन, आफै अन भएछ यार।
धेरै लामो बाटो हो क्या हामी।
अब बाटो अलिकति लामो भयो जस्तो लाग्यो हामीलाई होइन, हामी अघि नै आउनुपर्ने यो ठाउँमा दोलालघाट पुगिसक्यो हामी। अब यहाँनिर हल्का चमेना गरेर अनि त्यसपछि जानुपर्ने हुन्छ केटा हो है।
त्यहाँ कहाँ त्यहाँ जाने होइन त
ओहो सुन्तला सुन्तला छ कि यहीँको सुन्तला हो त यो? ल हामी चाहिँ कुन ठाउँ हो यार, दोलखातिर पुग्न लागिसकेको छौँ है। बाटोमा एकछिन रेस्ट अनि यो के भन्छ, छुर्पी हो कि दुर्खा के भन्छ होइन, दुर्खा खान लाग्छौँ। चट्ट लगाएर यो चाहिँ अलिकति सफ्ट सफ्ट रहेछ कि, किचिक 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 जाने रहेछ। ओइ चिसो छ यार। ओ आएको त अब
खै मफिन
बवाल चिसो छ।
हो यो यहाँबाट लानु
यहीँ रहेछ मफिन त यार, के हो कुरो सही हो।
कति हो यस्तो यहाँ?
दाइ, यो कति हो यो?
उहाँभन्दा महँगो रहेछ।
कतिमा भने?
ल हामी चाहिँ फाइनल्ली दोलखा दरबार पुगिसकेका छौँ। सो धेरै घुमघाम गरियो है। सो अलि ढिला ढिला पुग्यो, त्यही भएर कालिन्चोकतिर पुगिएन। अब भोलि बिहानै उठेर कालिन्चोकतिर जानुपर्ने हुन्छ। त्यो प्रपर्टी चाहिँ बबाल रहेछ है। सो यता नि छ, अनि यता यो यता होला अब हामी बस्ने चाहिँ होइन। सो दुइटा रुम 5जना टक्क लाएर।
यसो गर्नु पानी पर्यो यसो विमल दाइ, एउटा सर्ट म खिचिदिन्छु, अर्को सर्ट विमल दाइले खिचौँ। ल ए बसौँ न यहाँ, दामी आउँछ मलाई दामी। ल है त, दामी आउँछ।
दाइले त यार हेरे हेरे गऱ्यो त यार।
त्यो पहिला कालो
ल है त यहाँको भाइब्स चाहिँ यस्तो छ। यो चाहिँ डाइनिङ, यता चाहिँ हामी बसेर हल्का चिलमा बसिरहेको छौँ। दोलखा दरबार लेखेको छ पछाडि। दामी छ भाइब्स चाहिँ, जस राम्रो राम्रो छ, अरूभन्दा चाहिँ धेरै राम्रो रहेछ। हामी चाहिँ हल्का चिलमा बस्ने, त्यसपछि खाना खाने, अनि त्यसपछि गुड नाइट हान्नुपर्ने हुन्छ।
यति यति भएर आउँछ।
अनि भोलि बिहान नै कालिन्चोकतिर। ल
खोइ कोही रन्डीहरू आउँदैन अहिले।
ल केटा हो, हाउस the जोस।
चेलीबेटी जस्तो मान्छे होइन।
ल दाइ त यार दाइ।
के रे दाइ, के रे फेरि भन्नु त?
त्यसै अब जाऊ, नानीले बुझिन् है। ल जाऊ ल,
प एकछिन, अब म हेर्दैछु ल।
अहिले त्यति गर। यसै भन्नु
बस अब आउँदिनँ अनि हेरेर राति गरौँ नि।
हाम्रो रुम
हुन्न, जाऊ जाऊ, अहिले त्यति ल्याउनै घर
305 र 304 हो कि के हो?
एउटा ग्रिन सलाद, एउटा ग्रिन सलाद, काँक्रो मात्र,
7 7 7 305 र 7।
त्यस्तो
काँक्रो मात्र,
मुला पनि हुन्छ, ग्रिन सलादमा मुला पनि ठिक
हुँदैन नि ग्रिन साग
काँक्रो मात्र,
हुन्छ।
मुला र अनि ऊ पनि चाहियो नि त।
मुला नखाने तेरिका मुलाको त जापै नपरोस् है कहिले पनि। डेन्जर मान्छे मुला खाएर क्या तरकारी खाएर आएछ मुलाको बाटो
मुला होइन के अरे लौका खाएर आउने,
काँक्रो मात्र,
गाजर नखाने, काँक्रो र गाजर, बिरे नुन पनि हालेर ल्याइदिनु।
काँक्रो र गाजर। ल अलि फास्ट गरिदेऊ ल। Thank you so much.
मलाई मात्रै हाँस उठ्छ भने अहिले।
नानी। तातो पानी त्यो बिलमा नजोडिने खालको तातो पानी 5 कप है। ल ल्याइदियो।
5वटा हजुर।
अनि तातो पानी पहिला 5वटा है।
कहाँ दाइ तातो खाएर चिज खान्छ पर्दैन अहिले
होइन तातै पानी ल्याऊ, 5वटा ल्याऊ, तातो पानी ल्याऊ ल है।
अँ ल्याऊ ल्याऊ तातो पानी ल्याऊ, खानुपर्छ तातो पानी, ग्यास्ट्रिक हुन्छ है फेरि।
पानी नपर्ने तातो पानी। दाइ किन यस्तो दाइ
तिमीहरूले चाहिँ दुईटा बोतलै उठाइदिन्छ।
ल केटा सुने होला नि है, चाउचाउ साँधेकोमा भटमास पनि मिसाएर।
के अरे यो नानीले बुझिहाल्यो।
भन्छ हाँस उठ्नु आएन भने।
मलाई एकदम बबाल।
इन्जोय इन्जोय।
बस अब एउटा चुरोट चाहियो यार।
अनि चुरोट यहीँ मगाएर खाउँ न, ब्यागमा छ अहिले, अन्तिममा छँदै छैन भने त्यहाँ छ।
खम्बा त घामबाटै लिनु पर्छ।
मुखले मात्र पक पक गरे पनि ढुक्क भएन अहिले होइन बिहेपछि मात्र गर्छु चक चक, किनकि म त केटो केटीसँग
विमल दाइलाई पनि हालिदिनु पऱ्यो।
मलाई
बोल्दिनँ हत पत जब तिमीसँग।
भयो कि
ल ल ल वान्स मोर।
Oh, yes. Come on, guys, come, come.
आइया, come on, come on, come on, baby, come on.